स्वागत छ फेरि पनि मेरो नयाँ भिडियो ब्लगमा। आज चाहिँ सीमा सासू देउरानी म चाहिँ गाउँतिर छु अनि सबैजना मिलेर सुन्तला टिप्नु जाँदैछौँ सुन्तला बगैँचातिर। अनि आज सुन्तला टिपेको विशेष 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 भिडियो हुनेछ, हेरेर साथ दिनुहोस्। यो पनि सबै सुन्तलाको बिरुवा हेर्नुहोस्, यो चाहिँ रोग लागेर कलर लगाएको होला होइन। कसको पो यो सुन्तला त?
सबैको छ होइन।
यो त उको होला, ऊ त्यो उको। अनि एकजना नातिनी चाहिँ अगाडि गइसकेको छ, हामी चाहिँ तिनजना जाँदैछौँ। यो पनि सबै सुन्तला तर टिपिसकेको छ। के गर्नु, टिपिसकेर म आइपुगेँ गाउँतिर। हाम्रो चाहिँ भऱ्याङ कहाँ छ? हिँड्दा हिँड्दा उँभो सास लागेर फ्या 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 भइसकेँ म चाहिँ। आउनुहोस् सबैजनाले सपोर्ट गर्नुहोस्, मेरो भिडियो हेरेर साथ दिनुहोस्। ल हेर्नुहोस्, बिरुवा बोटलाई तल मल हाल्नुलाई रेडी गरिसकेको छ। यता बिरुवा बोटले फल्दैछ। ए काकी, सुन्तला घारी कता? यतै चढ्यौँ त हामी त। म आएँ त नि यहाँ काकाहरूको सुन्तला। आम्मो लु ल, मलाई त एक ढोक्रो दिइ पठाउनुहुन्छ अरे भन्नुभयो देउरानीले, अनि आएको। देउरानीले काका र काकीले एक ढोक्रो सुन्तला दिइ पठाउने रे, अनि जानु जाउँ भन्नुभयो नि आएको।
पछाडिको त हुन्छ त।
ए हेर त ल ल ल, ठ्याक्कै भैँसी दुहुनु लाग्नु भएको।
बाबालाई देखाइदिएर
लु दुहुनु, म भिडियो बनाउँछु। काका यहाँ हाम्रो छिमेकी काकी काका छेत्रेनी छेत्रीहरू यता छिमेकीहरू दुइसक्नु भएको हो कि दुहुनु बाँकी?
के गर्नु हेर्न आएको अलिअलि थिएन हौ मलाई नि, काकाले कुरा गरेर नि।
ल राम राम, लु आए, लु हेर्नु।
बाँधा नि बाँधा नि अलिअलि ठट्टा गरेर कोदो
लु यहाँ उँभो सास लाएर मर्ने बेला भयो म त, उँभो सास लाएर सुन्तला।
रमाइलो मान्छे हिँडिहाले।
अँ छ नि, कति छ कति छ। लु ठिक्क छेत्रेनी काकीले यहाँ दुध दुधै हुँदैछ भैँसीको।
तोर आज लाउनुलाई के खुवाए? रोटी खुवाए।
मोही खान्थ्यौँ कि
लाउरेनीलाई अब के के खुवाउने, दुध खुवाउने कि मही खुवाउने कि दही खुवाउने कि? लु भैँसीको छिट्टो। अब जाँड मागौँ भन्ने छैन त छेत्रीको घरमा।
दही चाहिँ छैन।
जाँड रक्सी रक्सी किनी ल्याउनु हौ काका, एक बोतल खाम।
के गर्नु मासु बिहारको र
के बिनाको
मासु बिना
ल्याउला नि, सुँगुरको मासु यसो भार लगाइरहेको छ हाम्रोमा।
सुँगुरको मासु चल्दैन मलाई। माछामा हो त म एक बोतल अलिक
ल
पक्रेकै रहेछ काकाले हतार गर्नुभयो,
ए पग्लेको छ
पक्रेकै रहेछ।
काकीले यहाँ झैँ झैँ पारेर दुध दुधै हुनुहुन्छ यहाँ। खै काकीको अनुहारै देखेन, के गर्नु र?
अब म लुकिहालेको छु, भुसीले लुकाइसकिहाल्यो
अब उँभोपट्टि आएर खिच्नु नि हान्छ होला, आउँदैन।
हान्छ।
लु दुनु, यहाँ भैँसीलाई खोले रेडी हुँदै रहेछ। के के गर्दैछ साथीहरू? लु मेरी गोल्ड हेर्नु त, वाउ सुन्तला हेर्नुहोस् यहाँ तल। ल है सुन्तला आयो सुन्तला। लोकेसन भन्नुपर्दा सङ्खुवासभा हातबारी नगरपालिका 4 बरल गाउँ, मालिक साहब बिपा चिम्मी।
मालिक साहबको फोटो त खिच्दै यस्तो फिट भएको बेलामा।
ए हे आमामामामामामामा काका हौ, यो क्या हो यस्तो? यो लोदरै लागेछ काका यहाँ त सुन्तलाले।
र त अनि ऊ पहिला सुन्तला खाइहाल ठुलो।
अबे लु छिटो दिनु। होइन त्यहाँको होइन, त्यहाँको होइन, उतापट्टिको बिरुवाको दिनु, बिरुवाको दिनु,
अहिले म यसको दुई दिउला नि उता यहाँ खाँदै चाहिँ गरेन भनेको।
बिरुवाको दिनु न।
ल
नखानु है बुहारी, उता
यो खाँदिनँ म, यो चारवटा ल्याइदिनु भयो भने मात्रै खान्छु उताबाट। यो हाम्रो खाने हो, तपाईँले तपाईँको ल्याइदिनु।
हाम्रो न उसको बगैँचामा खाउ न के
आम्मामामा, ओइ त्यस्तो बोल्ने होइन है, यहाँनिर
यहाँ भर्याङ देखाउनु, भर्याङ देखाउनु यहाँ माथि पछि आउनुहुन्छ।
बोल्ने चाहिँ यता है। देउरानी मेरो कान्छी देउरानी कडा छिन्।
अकडा
कान्छी
ओ my God,
त्यो लामो भरे त उता लगाएको।
सन्तोष नै राम्रो।
ए यहाँ सुन्तलामा बाँच्दैछन् है गाँठे।
ए सुन्तला त टिप्ने
सन्तोष राम्रो भनेको,
ए
धमाधम
सन्तोष राम्रो भनेको तिमीहरूलाई दिन्थे।
यता देउरानी,
यसरी टिप्नुपर्छ।
ओ ठुली, त्यो हाँगाले
यी
वाउ,
थाम्दैन होला है।
अन्त तपाईँले ल्याउनु
एउटा कुर्सी
यहाँ सुन्तला टिप्दै हुनुहुन्छ, हल्ला खल्ला ज्यादै छ। अन्त नि अब सुन्तला घारीभित्र त नि आम्मामामा सुन्तला त थोरै छैन यार।
ल हेर्नुहोस् त सुन्तला त कति हो कति हो
सुन्तला लु हेर्नुहोस्, यता अलि छैन रहेछ। यो बोटको चाहिँ टिपेको रहेछ, पल्लो बोटमा चाहिँ ज्यादा छ, टिप्दै गरेकोमा चाहिँ दामी छ, दामी सुन्तला दामी छ। हाँगासँगै हाँगासँगै टिप्नु। यो सबै डोको भर्नु पर्ने छ, त्यही माथि फेरि यो बोरा पनि। अब कतिवटा बोरा छ ओइ देउता, ए यता हेर देउता,
पलस्तर राम्रो बाँधिदिएको हो रविनले।
देउता
केही गरेको छैन।
अनि एक्सर्साइज गराउँदैन,
ओइ भगवान देउता, यो मेरो देउता नातिनी, भगवान देउता नातिनी।
ब्यान्डेज त गरेको नि, त्यो मुला ब्यान्डेजले के गर्छ?
म त चौरीमा बसेर हेर्ने हो अब।
भाँचेको भए त पलस्तर पो गर्नु भन्छ काम।
अनि अपरेसन गर्नुपर्छ भन्छ नि हस्पिटलमा।
भाँचेको भए त
अनि हस्पिटलमा त अपरेसन गर्नुपर्छ भन्छ नि त।
कसरी अपरेसन गर्नु?
यहाँ चाहिँ सीमाको चाहिँ हस्बेन्डको बप्पङको हात भाँचियो अरे र एकदम टेन्सन भएर चढ्दै हुनुहुन्छ बिचरा हाम्रो सीमा, हात भाँचिएर आज बाटोमा त टेन्सनले झनै रुनु भयो, अहिले मात्रै अलिअलि दाँत देखाउँदै हुनुहुन्छ बिचरा।
रुँदै निस्किनु भन्नु नि।
अहिले पनि बुहारीले भिडियो गर्नुहुन्छ र मात्रै नि हो।
हाँसिदिएको, हाँस्नुपर्छ सीमा, त्यो हात भाँचेको ठिक भइहाल्छ, त्यो हात भाँचेको ठिक भइहाल्छ।
होला नि त अब
गोलीले छेडेको वारपार भएको त मान्छे बाँच्छ, त्यो हात भाँचेको त ठिक हुन्छ।
हाँस्छ होला,
जोडिन्छ हौ तर यताको औषधि लाउनुपर्छ।
होइन म नि चढ्छु हौ सीमा, थम्छ
थाम्छ होला, थाम्छ थाम्छ, आउनु न।
त्यो माथि। सुन्तलाको भिडियो गर्नु मनले मर्नु पहिला।
लु गर्नु है गर्नु, राम्रो राम्रो सासूहरू छ फेरि।
ल हौ देऊ त सिरमहरू काउन्टरले थप्नु भन्यो र
ओहो ल
देवराजले चाहिँ फेरि यहाँहरूको सुन्तला सन्तोषले दिने अरे, हाम्रो नि छन् भन्दै
धन्न थाम्छ नि। आमामामामामामामामा, यहाँ माथि सीमाले टिप्दै हुनुहुन्छ।
आउनु है भन्नु। कसो अरे
ऊ पर देउरानीले। यहाँ व्यापारीहरूको अलग छ कुरा, म त यसो हेर्नु आउने बोकी सघाउने एक डोको मात्रै हो, उनीहरू पैसा पक्रिने, म त यहाँ हेर्नु आउने मात्रै हो।
बुहारीलाई नि यसो अलिअलि अब हेर्नुपर्छ होला नि त।
पछि एक ढोक्रो दिइहाल्नुहुन्छ नि म जाने बेलामा।
हुन्छ भइहाल्छ नि।
लु हेलो,
ए पातै पातसँगको कति राम्रो छ है।
आमामामामामा,
लो लो ल ल लु लु यहाँ नम्बर निकाल्नु।
लु
छिटो टिप्नु हुँदो रहेछ त। ए सीमाले अघि एक झार्नु भएको नि। ला यो के हो देउता, राम्रो कि नराम्रो? मैले कुल्चिदिएँ त नि।
अब कता कता कुल्चिने हो नि। ल यो भिडियो गर्नुलाई आँखा छैन भुइँमा।
सुन्तला धेर भएर
ए सीमा भुइँ
उता फोन आयो। बुढी आमा के गर्दै हुनुहुन्छ? आमै भाँडा धुनु भएको? आमै अँधेरो आयो।
दुठै छु त, के गरेको
चिन्नुभयो मलाई?
नानी चिनेन बाबा।
चिन्नु भएन? ए भुतेली जेठी। अँ
छौ र
छैन, अब 2-4 दिनमा जाने।
अनि को केटो नि आइरहेको छ र?
आएको छ।
छ ए बाबा बाबा देवाजी म 90 पुग्यो नानी पुग्यो।
अँ कति वर्ष पुग्नु भयो? अँ 90 वर्ष पुग्नु भयो। ए ऐसै टकडा हुनु हुँदो रहेछ।
के तगडा छोरा बाबा छुइनँ। भाँडा यहाँ अहिले बासी भात खाएको, अन्त
ए अनि त
फोटो खिचेको
अँ फोटो खिचेको, भिडियो बनाएको।
अनि लुठै छु त।
हुन्छ
हुन्छ आमै हेर यस्तो मान्छे आमै कान्छी चाहिँ यसरी बिस्तारै बोलिदिनु नि त।
हुन्छ, बोल्छ नि, किन बोल्दिनँ?
अहिले बोल्छु बोल्न त।
बोल्छे बोल्छे।
बोल्छ।
बोल्छिन् कि बोल्न त बोल्छ पर।
90 वर्ष पुग्नु भयो।
पुगे बाबा।
ल हेर्नु त, लु के यहाँ काकीले चिया दिनु भएर यहाँनिर लु बोल्नु। चिया खानु यहाँ सबैजना बसिरहेछ है।
काकीको रोटी नमिठो छ।
तिमीले खाएको थियौ, चाखेको थियौ? बिचरा छेत्री बाहुनले त मिठो बनाउँछ है।
काकीको
अस्ति तिमीले पकाएको रोटी यत्रो थियो अरे, काकालाई रुचै रुचेन खाऊ त भनेको थियो अरे।
काकीको त नमिठो थियो।
खानु न भनेको के, खानै भएन।
भनेको थियो अरे, भनेको थियो अरे,
तर मेरो सबै खक्रो थियो नि त, खङ्ग्राङ खङ्ग्राङ थियो।
यत्रो यत्रो काठुले पकाएको रोटी भन्नुहुन्थ्यो।
सङ्क्रान्तिको रोटी अलिअलि दिनुहुन्छ है भनेको त छैन अरे त, के गर्नु त अब, चिया मात्रै खानु होला।
चिया चाहिँ एकदम मिठो।
मिठो रहेछ है काकी। नखानु भनेको थियो, झन्डै नखाइ बसेको।
अनि
सुन्तला चोबेर खानु अब यसमा।
मिठो रहेछ काकी,
यसले मिठो बनाइदिए खान्थ्यो भन्थ्यो।
मिठो गुलियो रहेछ।
लु धन्यवाद काकीलाई।
मलाई एकदम धन्यवाद दिनु है।
हस् धन्यवाद, चिया दिनुभयो।
पैसा तातो।
बस्छु म चौरीमा।
मेरो घाँटी चाहिँ दुखिरहेको त ठिक्क भयो।
ओ बुढी मान्छे अगाडिबाट बोलाउँदा त सुन्दो रहेछ नि, पछाडिबाट बोलाए त सुन्दिनँ।
फेरि माथि सिरान झरेको आमाले त थोरै बिस्तारो बोलेको सुन्नु हुँदो रहेछ।
यहाँ खाजा पनि दिने मालिक पाउनु भएको छ नि त।
दुध चिया दुध पनि बाक्लो हो।
ल ल ल ल ल ल, यो कताबाट लाने अब? यो अब अर्कोपट्टि सुन्तला टिप्नु जाँदै हुनुहुन्छ। यहाँ यति भइसक्यो। ल है ल है ल है,
यहाँ एकछिन जाऊ है।
लु लु लु, आमामामा सुन्तला यतापट्टि यतापट्टि।
सामान
सीमा सीमा भनेको चाहिँ हाम्रो भाषाबाट काकी, काकी चढ्नुभयो यताबाट, देउरानी उतै पाटा हुनुहुन्छ।
चढेँ है त म यहाँ भन्दा माथि
लु चढ्नु, लडी चाहिँ नझर्नु ल।
लड्दिनँ होला भनेको भन्नु चाहिँ यता घुरेर चाहिँ गर न हौ।
तर मेरो भिडियो क्लियर नै आएको छैन हौ। अँ लु
ओके,
ढाँटिँदैन।
नभाँच्नु होला हौ, आगो फेरि चाहिन्छ भन्दै हुनुहुन्छ होइन।
होइन, त्यो पात पात ट्याक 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 गर्दा त हुन्छ हौ सीमा।
यसरी यस्तो ए
अँ अँ हो, त्यसो गर्दा त कान्छीले त्यसै ढिलो चाहिँ ढिलो हुन्छ होला नि। तिनवटा दुईवटा झुप्पा झुप्पा टिपिदिनु न। म छ्याक्क सुन्तला टिपाइ सकिएको छैन है, निरन्तर जारी छ जारी छ जारी छ जारी छ जारी छ जारी छ।
कति पैसा
एकछिन
कसो कसो भनेर दिदी
चोरी छैन, कति पैसा चाहिन्छ, पैसा चाहियो भने मसँग माग भने यहाँ भिडियोमा आउँछ है।
ल है ल है ल, त्यही भएर सक्यो। लु हाम्रो भारी तारी भइसक्यो हेर्नुहोस्, चारवटा डोकोमा तिनवटा बोरामा। म चाहिँ पाहुना भएर बोरा चाहिँ नथपाउने रहेछ, डोको मात्रै रहेछ, मलाई चाहिँ छैन रहेछ बोरा। लु यो के भयो, कहाँ पुऱ्याउने त ल?
मान्छेले होला नि त बुहारीले।
यो अब भर्याङ छिमेकीको अरे पुऱ्याइदिनुहुन्छ अरे नातिनीले। अझै छ सुन्तला, यता यतापट्टि चाहिँ टिपिसक्यो, उँभोपट्टि डल्लै छ। अनि हामी यो बोकेर चाहिँ अब ठ्याक्कै भन्ज्याङ भन्ने ठाउँमा पुऱ्याउँछौँ होइन। अनि भन्ज्याङमा बोकेर पुऱ्याएर चाहिँ भोलि बिहान चाहिँ गाडीमा भेनमा जान्छ बजार, खाँदबारीको शनिबारे बजार। लु हेर्नुहोस् त अझै कति छ उँभोपट्टितिर। लु अब यो भर्याङ पुऱ्याउन रेडी। अब भारी बोकेर हामी टुई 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 जानेछौँ भन्ज्याङ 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 जान्छौँ हामी भन्ज्याङ।
है।
सानो बनाउनु नि मिल्छ त्यसलाई।
ए भान्जा आऊ।
ओहो खोर्सानी ल ल ल ल ल ल ल ल खोर्सानी भाँच्यो है, लु हालिदिनु भयो। यो चाहिँ उपद्रो गरेको लुकाउँदै हुन्छ नातिनीले। एउटा खोर्सानी भाँचिदिए काका, अनि फालिदिए। ओइ के भन्दैछ?
के भन्छ त त्यत्रो भनेको?
सुन्दैन नि बित्थामा।
ल है ल, देउताको के के दुख्छ सुन्तला ज्यादा खाएर। देउता भगवान्कै दुख्छ, के के दुख्छ। ऊ त सुन्तला अझै त्यत्रो टिप्नु छ बाँकी। अनि म चाहिँ आज मात्रै हो, अब म अर्को पालि सुन्तला टिप्न आउँदिनँ। यो फेदमा चाहिँ सबै कलर लाग्छ, रोग लाग्छ भनेर। जाडो जाडो छ, चिसो छ कि सुन्तला। सुन्तला घारीमा आएपछि त सुन्तला नि त्यति खानु मन नलाग्दो रहेछ, के गर्नु र अब। किनेर खाँदा त चिसो हुन्छ। हेर्नुहोस् त कति चाहिँ छ। यो 100 र अस्ति नै टिपेर बेची गएको अरे क्या। ल है ल, दुईतिर दुईजनाले बोक्नु नि त। जाऊ लु जाऊ जाऊ। के के कराउँदै जान्छौ जाऊ। यहाँ दुईजना सुन्तला टिप्ने मान्छेहरू चाहिँ थकित, हात हेर्नु त कोरेको यस्तो यस्तो पाखुरामा
आम्मामा यस्तो नि यिनीहरू
धुनु सबै कोरेर फुस्रै भएछ। सुन्तलाको हाँगा हुङ्गीले काटेर चाहिँ सबै फुस्रो फुस्रो भएछ बहिनीको हात। धोइहाल्नु। सीमाको त लामोवाला छ, भएन नि। सीमाको चाहिँ लङबाट छ नि त, सीमाको त केही भएन। ए बिचरा हाम्रो सीमा नि आज यहाँ छ मान्छे, मन कहाँ छ। मेरो भारी, यो मेरो भारी। यता चाहिँ डोकोमाथि पनि एउटा एउटा बोरा।
उहिले छोडेको बुढा मान्छेले अब पल्काउने
म चाहिँ पाहुना अरे क्या, पाहुना होइन। ओइ देउता यहाँ आउँदा छिटो,
के को पल्किन्छ के गर्नु?
यहाँ समाउन घर चाहिँ दिँदैन। डिलिट हान्दिएको कसलाई हौ?
हाँका कि डिलिट हानेको
चुप लाग है यहाँनिर, डिलेट न सिलेट। म यहाँ भारी बोक्छु। अलि धेरै माथि भएन नाम्लो। हाँ देउता भयो। लु हिँड्नु, कति केजी छ यसमा?
राम्रो लामो भएन।
नाम्लो लामो भयो भन्दैछु, उसले नाम्लो लामो बोक्छ। मेरो भारी उठिसक्यो, यता बाँकी छ। लु उठाउनु।
तिम्रो त छोटो भयो नि त मोबाइलवाला।
ल ल देउताको उठाउनु पर्ने हो।
एउटा त उठाउँछ त।
एउटा डोको र बोरा। ओइ देउता, ओइ देउता अगाडि गयो, झन्डै गयो।
यो पृथ्वी देउता ए
लु जाऊ। त्यही त नि, पृथ्वी बोक्छ अरे देउताले एउटा डोको र बोरा। ल है काकी, अब गयौँ, अब म पछि आउँछु आउँछु
राम्रो हेरी पठाउनु हेरेको आजै मात्रै हो, आजदेखि बाई
आउँछु हौ पछि। सुन्तला टिप्नु आउँदैन तिमीहरूले मलाई कहाँको सुन्तला दिई पठाउँदा, दुई नपठाउँदा।
को काकालाई माया लाग्दै हेरी पठाउनु बाई बाई गरेर राख्नु।
खै काका, ए काका हिँडेको आमै हामी। ल ओ काका गएको है, म पछि अब धरान जाने बेलामा एउटा ढोक्रो चाहिँ बोकेर आउँछु कि डोको बोकेर आउँछु। माया लाग्यो अरे, माया लाग्यो अरे भैँसी। ल ल हुन्छ, हस् काकी। गडी भारीले थिचेर सास बढिरहेछ मेरो। हामी जाँदैछौँ यो ठ्याक्कै रोडै रोड रोडै रोड पुरा पुग्नुपर्ने हुन्छ, धेरै टाढो। हामी चाहिँ ठ्याक्कै यहाँ बिसाइमै भारीहरू लहर देख्नुहुन्छ। यता सीमाहरू बसिराख्नु भएको छ, घर बनिँदै रहेछ यहाँ। अ है नानाची बनाउँदै गरेको घरमा थक्काइ मार्नु को चढी गएछ नि बाँदर जस्तो उता पर। ल हामी भारी उता पर बिसाएर बसिरहेछौँ। अब ओह्रालो भारीसँग ओह्रालो सरर मोटर बाटोमा छैन,
सिँढी बाटोमा भयो भने
सिँढी बाटोमा। कहाँ त्यो पनि अलिकति सिँढी हो नि त, कहाँ छ र यहाँ सिँढी? यता सिँढी छैन त।
पठाउनु पर्ने आफ्नो मान्छेलाई पठाइदिएको हो यता।
ए लु, हामी चाहिँ ठ्याक्कै यहाँ आइपुगेर बोरामा हाल्दैछौँ, सबै बोरा बोरामा प्याक गरेर यहाँ स्टोर गरिराख्नु हुने रहेछ। अनि भोलि चाहिँ बिहानै लानु हुने रहेछ।
यो माथि पाङ्मा
मल्लिए त हौ बित्थाबे। रित्तो डोको बोरा बोरामा लगाइराखेर हामी फर्किँदैछौँ। ल आउनु है छिटो। हामी तल डाँडाबाट, ए तलबाट माथि डाँडाको रोडमा निस्किसक्यौँ। त्यहाँ चाहिँ सुन्तला पुऱ्याइराखेपछि बिहान गाडीले सहजै लाग्छ नि त, त्यही भएर पुऱ्याइराखेको सुन्तला। म चाहिँ बेच्न जाने होइन, बेच्न जाने चाहिँ यी तिन हुन्, देउरानी, सीमा, नातिनी। यी छिटो आउनु है छिटो। सुन्तलाको मालिकहरू चाहिँ यिनीहरू हुन्, यिनीहरू।
भरिया हो भरिया।
म चाहिँ भरि हौ, असली मालिक यता पछाडि।
मालिक पो अरे हौ हामी। हामी झन् भरिया एक नम्बर।
आयो।
मै हो मालिक, मै हो।
मालिक र मालिकनी त उनीहरूकै घरमा छन्।
ल हामी चाहिँ घर जाँदैछौँ है। आजको भिडियो कस्तो के कस्तो लाग्छ
कमेन्ट गर्नु होला भन्नु नि।
प्रतिक्रिया दिन नभुल्नुहोस्। लाइक, सेयर, सब्सक्राइब एन्ड माया गर्न नभुल्नुहोस्। अर्को भिडियोमा भेटौँला। बाई बाई साथीहरू।